सरकारी स्वामित्वको जग्गालाई केही व्यक्तिहरूको मिलेमत्तोमा व्यक्तिका नाममा दर्ता गरी खरिद बिक्री गरिएको भन्दै सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले गृह मन्त्रालयको ध्यानाकर्षण गराएको छ। मालपोत कार्यालय डिल्ली बजारले ललिता निवास बालुवाटारको 112 रोपनी जग्गा सुनीति राणा, रुक्म शमशेर जबरा समेतका नाममा गैर कानुनी रूपमा दर्ता गरेको भन्दै जग्गाको दर्ता खारेज गर्न समितिले गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाएको हो। सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिका अध्यक्ष अर्जुन बासुले बुझाउनु भएको ज्ञापन पत्रमा ललिता निवास बालुवाटारमा सुवर्ण शमशेर र निजका छोरा कञ्चन शमशेरको अंश भाग 14 रोपनी 11 आना मात्र जफत भएको, बाँकी 284 रोपनी 14 आना 3 पैसा जग्गा र सोमा बनेको घर सबैको मुआब्जा सम्बन्धित व्यक्तिहरूले प्राप्त गरिसकेपछि उक्त जग्गाको साबिक लगत 2022 सालदेखि नै सरकारले खारेज गरिदिएको उल्लेख छ। अध्यक्ष बासुले सरकारी तथा सार्वजनिक जग्गाहरूको संरक्षण र सम्वर्धनलाई समेत जोड दिनुपर्ने भन्दै ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभयो।
हामीले 2021 सालमा जुन राजपत्रमा प्रकाशित गरी छवटा दरबारहरू चाहिँ राष्ट्रियकरण भएको थियो। राष्ट्रियकरण भएको यानि कि अधिग्रहण भएको थियो। जो अधिग्रहण हुँदाखेरि त्यो मुआवजा दिएर अधिग्रहण भएको थियो। ती छवटा दरबारहरू चाहिँ सम्पूर्ण दरबार अलि राज्यकै मातहतमा छ, तर बबरमहल र बालुवाटारको चाहिँ सुवर्ण शमशेरको हकमा चाहिँ त्यसो राज्यको विरुद्धमा लागेको कारणले गर्दा, पञ्चायतको विरुद्धमा लागेको कारणले गर्दाखेरि उहाँहरूको केही हदसम्म जफत भएको थियो। सुवर्ण शमशेरको 12 रोपनी जग्गा जफत भयो भने भरत शमशेरको 14 रोपनी जफत भएको थियो। यी चिजलाई चाहिँ जुन देशमा एउटा परिवर्तन 46 सालपछि एउटा बहुदल आइसकेपछि यी जफत भएका सम्पत्तिहरू चाहिँ फिर्ता पाऊँ भने ती राणाहरूको माग भइसकेपछि यहाँ ठुलो खालको एउटा माफियाको चलखेलले गर्दाखेरि जुन गृह मन्त्रालयले छानबिन गरी चाहिँ यदि ती जमिनहरू चाहिँ यदि हदबन्दीभित्र छानबिन गरेर जुन जफत भएको मात्र फिर्ता गर्ने भन्ने खालको गृह मन्त्रालय एउटा क्याबिनेटले डिसिसन गरेको थियो। त्यो क्याबिनेट भने त्यतिखेर चाहिँ अन्तरिम एउटा सरकार थियो जुन कृष्णप्रसाद भट्टराईको पालामा थियो। त्यस पालामा चाहिँ विधायकीय अधिकार पनि क्याबिनेटमा सुनिश्चित थियो। त्यतिखेर एउटा विधायकले चाहिँ यस्तो खालको निर्णय गरेको थियो। त्यो निर्णयको बर्खिलाप गरी त्यो खालको जुन डिसिसन त्यो खालको निर्णयभन्दा गलत ढङ्गले चाहिँ त्यो जफत भएको 12 पनि जग्गा त जफत भएको फिर्ता दिनुपर्ने ठाउँमा 112 रुपियाँ माने कि जति पनि दर्ता हुन बाँकी जमिनहरू सबै चाहिँ सुवर्ण शमशेरको नाममा चाहिँ दर्ता गरेर चाहिँ फिर्ता गर्यो। त्यो फिर्ता भइसकेपछि विभिन्न माफियाले चलखेल गरेर चाहिँ त्यो जमिनहरू व्यक्तिको नाममा भएको कारणले गर्दा पहिलो अहिले हामीले अहिले देखेका चाहिँ प्रमुख भन्ने चाहिँ बालुवाटार सुवर्ण शमशेरको जुन प्रधानमन्त्री क्वार्टरभन्दा पछाडिका जुन अलिक खाली जमिन छ त्यो जमिनको विषयमा हामीले आवाज उठायौँ। बासु हो, अधिवक्ता हो।
तत्कालीन पञ्चायत सरकारले 2021 सालमा 6वटा दरबारहरू महावीर भवन नक्साल हाल प्रहरी हेडक्वार्टर, सीता भवन हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हरिहर भवन पुलचोक, लक्ष्मी निवास महाराजगञ्ज हाल भैरवनाथ गण र शीतल निवास, बबरमहल र ललिता निवास बालुवाटार गरी करिब 1400 रोपनी जग्गा अधिग्रहण गरेको थियो। समितिले भूमि सुधार कार्यालय काठमाडौँमा विचाराधीन हदबन्दी छानबिन गरी कारबाही अगाडि बढाउन आदेश जारी गर्न पनि माग गरेको छ। ज्ञापनपत्र बुझ्दै गृहमन्त्री थापाले थप अध्ययन गरी यस विषयमा आवश्यक निर्णय लिइने जानकारी दिनुभयो।